ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाषचन्द्र नेम्वाङले विगतका लोकतान्त्रिक आन्दोलनमा संचार जगतको उल्लेखनीय भूमिका भएको बताउँदै जनताको चाहना बमोजिम संविधान सभा सफल बनाउन थप भूमिका खेल्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाको सातौं अधिवेशनको आज उद्घाटन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। जनता संविधान सभा मार्फत नयाँ नेपाल निर्माणको अभियानमा जुटेको प्रसङ्ग उल्लेख गर्दै जनताको सो अभियान पूरा गर्न सबै एक भएर लाग्नुपर्ने बताउनुभयो।
जनताले पहिलो पटक संविधान बनाउने जुन अधिकार प्राप्त गरेका छन्, त्यो अधिकारको सदुपयोग गर्दै नयाँ नेपाल निर्माणको आधार तयार गर्नुपर्ने हाम्रो अगाडि अवसर पनि छ र त्यो अवसरलाई हामीले मुलुक र जनताको हितमा सदुपयोग गर्नुपर्ने हाम्रो अगाडिको अवस्था छ।
साथै उहाँले भएका प्राप्त उपलब्धिहरूलाई उपयोग गर्दै थप उपलब्धिहरूको लागि अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उद्घाटन कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका सभापति विष्णु निष्ठुरीले लोकतन्त्र पछि पनि प्रेसले ठूलो ठक्कर खाएको उल्लेख गर्दै आगामी दिनमा प्रेस स्वतन्त्रतालाई संगठित रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। यस अधिवेशनले आगामी नयाँ कार्यकालका लागि अर्को नेतृत्वको चयन गर्नेछ। Kishore Kumar Paudel, ANA.com.np।